पुरुषको प्राइभेट पार्टको मसाज कसरी गर्ने, यो गर्नुको फाइदा के हो भन्ने विषयमा भिडियो त हेरिसक्नुभयो होला। आज चाहिँ महिलाको प्राइभेट पार्टको मसाज कसरी गर्ने, किन गर्ने र यो गर्दाखेरि हुने फाइदाहरू आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानल अनि ममता लैलै फेसबुक पेजमा तपाईँहरूलाई स्वागत छ। कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ भने यो च्यानल हेर्नुहोला, होइन भने जबरजस्ती कसैलाई पनि छैन, हामीले कसैलाई लतारेर ल्याएर हेर्नै पर्छ यो भिडियो भन्ने छैन। तपाईँहरू अरू डक्टरहरूको भिडियो पनि हेर्न सक्नुहुन्छ। साथै कमेन्टमा तपाईँहरूले कहिलेकाहीँ डाक्टर सञ्जय गिरीलाई पनि देख्नुहुन्छ होला, उहाँको च्यानलमा गएर तपाईँले उहाँसँग पनि कन्ट्याक्ट गरेर आफूमा केही लागेका जिज्ञासाहरू अथवा केही कुराहरू छन् भने उहाँलाई पनि सोध्न सक्नुहुन्छ। अनि फेसबुकतिर चाहिँ अब यस्तो खालको भिडियोहरू मन पर्दैन भने चाहिँ मैले टाइटलमा यो विषयको भिडियो भनेर लेखेकी हुन्छु, त्यो देख्ने बित्तिकै तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ। अनि अरू कुरा त के भनौँ, र मैले राखेका भिडियोहरू साँचो होइन, झुटो हो, राम्रो होइन, गलत हो जस्तो लाग्छ भने नहेर्नु होला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले चाहिँ मलाई यस्ता कुरा गर्न अप्ठ्यारो लाग्दैन। लाज नलाग्ने, हेर परिवारले हेर्दैनन् यताउति भनेर तपाईँहरूले त्यो कमेन्ट खर्च गर्नु पर्दैन। हुन त कमेन्ट गर्दैमा मलाई फरक पर्दैन भन्दै भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने महिलाको प्राइभेट पार्टलाई मसाज कसरी गर्ने, किन गर्ने र यो गर्नुको फाइदा चाहिँ के हुन्छ भन्ने विषयमा थियो त। के हुन्छ भने हाम्रो शरीरको हुन त सबै अङ्गमा मसाज गर्न आवश्यक छ। अब त्यस्तो मसाज सेन्टरहरू तिनीमा जानुभन्दा पनि आफ्नो पार्टनर छ भने आफ्नो पार्टनरसँग मसाज कार्यक्रमहरू राख्दा पनि राम्रो हुन्छ। आफ्नो पार्टनर भएका मान्छेहरूले, नभएकाहरूले त अब त्यस्तै हो होइन। यदि छ भने चाहिँ हुन त मसाज पनि अब पार्टनर भएका मान्छेलाई नै धेरै जसो आवश्यक पर्छ, होइन भने चाहिँ पार्टनर नभएकालाई त्यति धेरै आवश्यकता पनि पर्दैन। के हुन्छ भने कहिलेकाहीँ हाम्रो टाउको दुख्छ अनि टाउको दुखेपछि यसो टाउकोलाई मालिस सालिस गरेपछि रिल्याक्स फिल भएको हुन्छ, आनन्द लागेको हुन्छ। कहिलेकाहीँ हात शरीर खुट्टा शरीर यताउति दुखेको हुनसक्छ, ल आज मसाज गर्नु पर्यो अथवा तेल लाएर मालिस गर्नु पर्यो अनि त्यसपछि ठिक हुन्छ भन्ने पनि कहिलेकाहीँ सोच आउँछ। अनि त्यसपछि तपाईँहरू मसाज गर्नुहुन्छ, रिल्याक्स फिल हुन्छ। प्राइभेट पार्टमा गुप्ताङ्गमा मसाज गर्दाखेरि चाहिँ लौ न लाजको कुरो, यस्तो पनि मसाज गर्ने भन्ने सोच भएकाहरू पनि थुप्रै मान्छेहरू हुन्छन्। अब तपाईँहरू त्यो मध्ये पर्नुहुन्न, तपाईँहरू धेरै ज्ञानी बुझाकारी हुनुहुन्छ। अनि जस्तै हाम्रो प्राइभेट पार्टमा कहिलेकाहीँ दुख्न सक्छ, सुनिन सक्छ, केही हुन सक्छ अथवा फोहोर हुन सक्छ, जे पनि हुन सक्छ नि त होइन। त्यो पनि एउटा अङ्ग नै हो अनि त्यसको त झन् हामीले धेरै ख्याल राख्नुपर्ने हुन्छ। तर त्यसको कुरा गर्दाखेरि चाहिँ लाज हुने, यस्तो कुरा नि गर्ने भन्ने चाहिँ त्यो अङ्गलाई चाहिँ झन् हामीले प्राथमिकता दिनुपर्छ। यस्तो विषयमा नि भिडियो बनाउने, यी कुरा सबैलाई थाहा छ भन्ने छ, किन त्यही सम्बन्धी यो देशमा संसारमै धेरै रोगहरू फैलिरहेको छ, त्यो कुरा पनि बुझ्न आवश्यक छ। किनकि यो विषय त सबैलाई थाहा छ र सबैलाई थाहा छ भन्दैमा डक्टरकोमा यही विषयको लागि किन गइरहेका छन् अथवा यही विषयको बारेमा धेरै जिज्ञासु किन भइरहेका छन्, किनकि मान्छेभित्र जिज्ञासा छ, के छ के हो यो अर्कोलाई सोद्धाखेरि लाज हुन्छ कि जस्तो मान्ने यताउति कुराहरू पनि त छ नि। जानेको कुरा अझै धेरै बताउन आवश्यक छ। तपाईँलाई थाहा छ भने त्यो राम्रो हो, यदि थाहा नभएका नि हुन सक्छन्। खाना खानु अगाडि हात धुनुपर्छ भन्ने कुराहरू तपाईँहरूले थुप्रै विज्ञापनहरू सुन्नुहुन्छ होला, यो साबुनले धुनुहोस्, त्यो साबुनले धुनुहोस् अथवा खाना खाइसकेपछि हात धुनुहोस् भन्ने त तपाईँहरूलाई थाहा छ होला। तर पनि विज्ञापनहरू आइरहेको हुन्छ नि, किनकि यो कुरा सामान्य सबैलाई त थाहा छ कि भन्ने अनि खासै मतलब नदिएको हुन्छ। त्यसरी नै प्राइभेट पार्टका कुराहरूलाई पनि त्यस्तै नजरअन्दाज गर्ने, तर जान्न मन लाग्ने, एकान्तमा सुन्न मन लाग्ने यस्ता यस्तै हुन्छन्। मैले यसरी दिइरहेको कुराहरू सुन्नुभयो भने त राम्रै होला। मेरो कुरा छोडेर अरू अरू विषयतिर जाने, निलो भिडियो हेर्ने, गुगलतिर जाने अनि आफ्नो पनि सत्यनाश, अनि त्यतातिर ती भिडियो हेर्ने, आँखा खराब गर्ने। किनकि त्यो भिडियो हेर्दाखेरि आँखा खराब हुन्छ भन्ने छ नि, त्यो भनेको चाहिँ तपाईँले त्यो भिडियो हेरिरहँदा यसरी हेर्नुहुन्छ, नजिक राखेर हेर्नुहुन्छ, आँखालाई टुवा पारेर हेर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ एकहोरो हेरिरहने भएकाले चाहिँ आँखा खराब हुने हो। होइन भने चाहिँ यो यस्तो यस्तो भन्ने कुराहरू छ नि त, आँखा खराब हुन्छ अरे यस्तो गरेपछि भन्ने कुराहरू चाहिँ त्यो हो। र आजको मेन कुरातिर जाऊँ है, हामी दायाँ बायाँतिर चाहिँ नजाऊँ। मेन कुरा चाहिँ के हो भने महिलाको प्राइभेट पार्टलाई किन मसाज गर्न आवश्यक छ। महिलाको जुन प्राइभेट पार्ट हुन्छ, नेपालीमा योनि भनिन्छ, अङ्ग्रेजीमा भजाइना भनिन्छ। अनि जुन बाहिरी कुरा हुन्छ, बाहिरी त्यो ठाउँ हुन्छ, त्यसलाई भल्भा भनिन्छ, भित्रकोलाई भजाइना भनिन्छ। भजाइनाले आफूलाई सफा राख्न जानेको छ, त्यहाँबाट थुप्रै प्रकारको कुराहरू निक्लिरहेको हुन्छ बाहिर, त्यो महिलाहरूलाई थाहा छ। कहिले पानी निक्लिन्छ, कहिले अलि फोहोर निक्लेला, कहिले सफा निक्लेला, तर त्यहाँबाट चाहिँ केही न केही बगिरहेको हुन्छ। त्यसले चाहिँ आफूले आफूलाई सफा गर्न जानेको हुन्छ। तपाईँहरूले साबुन लाउने, सेम्पू लाउने, त्यो प्रोडक्ट प्रयोग गर्ने, यो प्रोडक्ट प्रयोग गर्ने भन्ने चाहिँ हुँदैन। तपाईँहरूलाई त्यस्तो आवश्यक छ भने तपाईँहरू डक्टरकोमा गएर त्यो विषयको बारेमा केही सफा गर्ने छ भने लिन सक्नुहुन्छ, होइन भने यिनी यिनी यो साबुन यिनी यिनी लगाएर त्यसलाई धुन आवश्यकतै छैन। सफा पानीले तपाईँहरूले त्यसलाई धोएपछि त्यो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो पाठलाई वरिपरि दुख्न सक्छ, चिराउन सक्छ, पोल्न सक्छ, अरू कुनै समस्याहरू हुन सक्छ, यस्तो यस्तो पनि हुन सक्छ। अब त्यो अब शरीर नै हो, अङ्ग नै हो, त्यसलाई पनि कहिलेकाहीँ त्यस्तो त्यस्तो समस्याहरू आइरहेको हुनसक्छ। महिलाहरूको कुनै पाठलाई दुख्ने माथिल्लो भाग जुन यो भजाइना छ, यो भजाइना छ नि, यो माथिपट्टि हुन्छ नि, त्यो रौँ हुन्छ जहाँ त्यहाँनिर दुखेको अथवा कुनै साइडतिर दुखेको, अथवा तपाईँहरूले रेजर लाएर रौँ फाल्ने चलन छ भने त्यहाँबाट केही फालेको केही समयमा पिम्पलहरू आएको अथवा यस्तै घाउ जस्तो आएको, दुखेको, सुन्निएको, यस्ता यस्तै पनि तपाईँहरूले थुप्रै पाउनुहुन्छ। त्यसलाई पनि मसाज गर्न आवश्यक छ। तपाईँहरू आफ्नो पार्टनरसँग सम्पर्क राख्दाखेरि चाहिँ त्यो अलिअलि के भन्छन्, हलचल भएको हुन्छ, अनि कसैलाई दुखेको हुन्छ, फर्स्ट टाइम छ भने पनि दुखेको हुनसक्छ अथवा केही कमजोरीले गर्दा पनि दुखेको हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टलाई मसाज गर्न थाल्नुभयो भने चाहिँ त्यसले गर्दाखेरि तपाईँलाई रिल्याक्स महसुस हुन्छ, थुप्रै कुरामा मद्दत गर्छ। जस्तै अब तपाईँहरूले रेजर लाएर प्रयोग गर्नुभयो भने त्यहाँ केही रौँहरू भित्रै गडेको हुनसक्छ, त्यो बाहिर निक्लिँदाखेरि चाहिँ घाउ बनेर निक्लिने, पिम्पल आउने, यस्ता यस्तै हुन्छ। त्यसलाई मसाज गर्न थाल्नुभयो भने यहाँ आउँदै केही भएको छ भने पनि त्यो ठिक हुन्छ। अर्को कुरा हुन्छ दुख्ने, पिडाउने अथवा केही यस्तो छ भने पनि त्यसलाई ठिक हुन्छ। सम्पर्क गरिसकेपछि अथवा गर्नु अगाडि गर्नुभयो भने पनि त्यसले तपाईँलाई राम्रो गर्छ। यो भयो। अनि किन आवश्यक छ भन्दा त्यो हेल्दी राख्नका लागि आवश्यक छ। जसरी तपाईँहरूले अरू अङ्गलाई मसाज गर्नुहुन्छ त्यसरी नै पनि त्यसलाई बेला बेलामा मसाज गर्नुभयो भने तपाईँहरूको जुन अब कसैको मेन्सुरेसन हुँदाखेरि त्यो पार्ट दुख्ने हुनसक्छ, कसैको अरू बेला सम्पर्क पछि दुखेको हुनसक्छ, थुप्रै कारणले दुखिरहेको हुनसक्छ। त्यसमा मसाज गर्दै जानुभयो भने चाहिँ त्यसले तपाईँलाई एकदमै एक्टिभ बनाउँछ, मन लाग्ने बनाउँछ। कसैको पानी नआएको हुनसक्छ, कसैको केही समस्या इन्फेक्सन यताउति भएको हुनसक्छ, त्यो मसाजले मात्र तपाईँलाई अलि रिल्याक्स फिल बनाइदिएको हुन्छ। जसरी पुरुषहरूको त्यो मसाजले गर्दाखेरि चाहिँ अब चाउरी परेको छ, सिकुडेको छ, यस्ता यस्तै छ भने त्यसलाई नर्मल नर्मल ल्याउन थाल्छ नि। तपाईँ मसाज गर्दैमा एक महिना मसाज लगातार गर्नुभयो भने त्यो फेरि ठिक ठाउँमा आउने यस्ता यस्तै हुन्छन्। त्यसरी नै महिलाहरूको पनि मसाज गर्दै जानुभयो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ एकदम राम्रो कुरा हो। तपाईँहरूले हप्तामा एकचोटि भ्याउनुहुन्छ भने मसाज गर्दा हुन्छ। अब दोस्रो कुरा गरौँ है त, मसाज चाहिँ कहाँनिर गर्ने, कसरी गर्ने? यो भल्भा हुन्छ, म कसरी डायग्राम मसँग छैनन् अनि डायग्राम देखाए पनि इस्यु आउँछ। जस्तै यो छ भने यो पार्ट भजाइना हो। अब यो पार्टलाई हामीले प्राइभेट पार्ट मानौँ। माथि क्याल्टोरेस हुन्छ, किल्स हुन्छ अथवा मटरको दाना जस्तो हुन्छ, त्यसको वरिपरि अथवा जुन माथिल्लो भागमा रौँहरू हुन्छन् त्यहाँनिर टच गरेर भन्नाले तपाईँलाई पीडा नहोस्, झन्झटाट हुनसक्छ, तपाईँको चिप्लोपन आउन सक्छ, तपाईँलाई केही कुराहरूको मन लाग्न सक्छ, यो कुरा नर्मल हो। तपाईँहरूले यो यस्तो भयो नि, यसो मसाज गरेको यस्तो आयो उस्तो आयो, त्यो सामान्य कुरा हो। तपाईँलाई मसाज गर्दा दुख्छ, पीडा हुन्छ, कतै घोचे जस्तो हुन्छ, पोल्छ भने चाहिँ तपाईँहरू डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। त्यो माथिपट्टि यसरी टच गरेर जुन औँलाहरू छन् औँलाहरूले यसरी टच गरेर अथवा यसरी जुन हुन्छ नि यस्तो गरेर नि सक्नुहुन्छ, यसरी माथि लाने अथवा तल लाने अथवा यस्तो यस्तो गरेर, त्यो भयो माथिको रौँ भएको पार्टमा अथवा मटरको दाना अथवा क्याल्टोरेसभन्दा माथिल्लोपट्टि। अर्को हुन्छ यो तल्लो भाग हुन्छ जुन यति एरिया हुन्छ भल्भा एरिया, यसको पनि वरिपरि तपाईँहरू यसरी मसाज गर्न सक्नुहुन्छ। जुन पार्टमा अलिअलि रौँहरू हुन्छ अथवा ओठ जस्तो आकार हुन्छ नि हो, त्यसको वरिपरि साइडमा नि गर्न सक्नुहुन्छ। र जुन दुईटा साप्राको बिचमा हुन्छ त्यो दुईटाको साप्राको यता के भनेर देखाउँ, जस्तै यो साप्रा भयो भने चाहिँ त्यसको छेउछेउमा जुन हुन्छ नि, जस्तै यो साप्रा भयो भने चाहिँ यो बिचको यता यता र यता यता दुईटा खुट्टाको साइड साइडमा पनि तपाईँहरूले मसाज गर्न सक्नुहुन्छ। मेरो मतलब ल साप्राको वरिपरि पनि मसाज गर्न सक्नुहुन्छ। यसरी नै एनललाई पनि मसाज गर्न सक्नुहुन्छ। एनल भनेको चाहिँ पछाडिल्लो भाग गुदद्वार निस्किने ठाउँ, त्यसलाई पनि त्यस्तै गरी मसाज गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ राम्रो कुरा हो। तपाईँलाई शरीर दुख्दाखेरि मराठेर यसरी मसाज गर्नुहुन्छ नि, त्यसरी मसाज गर्नु चाहिँ आवश्यक छैन। त्यसलाई पीडा नहुने तरिकाले तपाईँलाई त्यो मसाज गर्दा आनन्द रिल्याक्स फिल हुने तरिकाले चाहिँ मसाज गर्न सक्नुहुन्छ। मसाज भन्ने बित्तिकै कडावाला गर्न आवश्यक छैन। तर त्यो मसाजपछि तपाईँहरू आफ्नो केही कार्यक्रम छ भने त्यो कार्यक्रम मनाउन पनि सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अरू केही पनि मनमा केही यस्तो जान्न मन थियो भन्ने जस्तो छ भने सोध्नुहोला प्रश्न भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।